Hello and welcome back again my new vlog. So आज चाहिँ म अहिले अब कन्सल्टेन्सी जाँदैछु होइन। खासमा के रहेछ भन्दाखेरिमा अब हामीले चाहिँ हुन्छ नि इन्टरभ्यू नदिएर चाहिँ हाम्रो गएको सिलेक्ट भएको थियो। अनि त्यो गएकोले चाहिँ आज अब खै के कुराकानी गर्ने भनेको छ अरे। सो यही भएर चाहिँ सरहरूले हामीलाई बोलाउनु भएको छ होइन। अनि म चाहिँ अहिले इन्टरभ्यू त होइन, कुराकानी गफगफ गर्ने, हेलो हाई गर्नलाई चाहिँ हाई दोजो भन्नलाई चाहिँ जान लाग्छु होइन कन्सल्टेन्सी। सो गाइज, अनि मैले चाहिँ अब मेरो पहिलोको भिडियोहरूमा हुन्छ नि, जुन प्रत्येक भिडियोमा मैले ब्याङ्क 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 भनेर आउँछ होइन, हेर्नु भएको छैन भने प्रत्येक भिडियो हेर्नु होला, ब्याङ्कको कुराहरू सबै भिडियोमा आइरहेको हुन्छ। अनि के हुन्छ भन्दाखेरिमा चाहिँ ब्याङ्क राम्रोसँग सिलेक्ट गर्नु भएन भने हजुरहरू एकदम महँगोमा पर्नुहुन्छ है, सही त्यो चाहिँ सही हो होइन। ब्याङ्क चुज गर्न जान्नु भएन भने फी हाल्दाखेरि ब्याङ्क चुज गर्न जान्नु भएन भने चाहिँ महँगो पर्छ। अब हाम्रै एउटै गएकोमा चाहिँ डिफ्रेन्ट ब्याङ्कबाट हाल्दाखेरि चाहिँ 20-30 हजार 10-20 हजारको फरक परिरहेको छ। सो गाइस होइन, यो चाहिँ बुझ्न सक्नुहुन्छ। त्यही भएर मैले यसको लागि एउटा छुट्टै भिडियो बनाउन लाग्छु। त्यो भिडियो पनि म ब्याङ्कहरूको डिफ्रेन्ट कुन ब्याङ्कबाट हाल्दाखेरि कतिसम्मको डिफ्रेन्ट हुन्छ भनेर मैले रियल टाइम त्यसको रेट अनुसार देखाएर हजुरलाई म एउटा भिडियो बनाइदिन्छु होइन, त्यसपछि चाहिँ क्लियर हुन सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ म कन्सल्टेन्सी जान लागेको छु। अनि कन्सल्टेन्सीमा के कस्तो हुन्छ हेर्छौँ है त। So let's go. So अहिले चाहिँ म कन्सल्टेन्सीबाट बाहिर आएर अब रुमतिर जान लाग्छ होइन। अनि कन्सल्टेन्सीमा के भयो भन्दाखेरिमा एम्बेसी बेस भएर चाहिँ एम्बेसीमा कस्तोहरू क्वेसनहरू सोध्छ अनि भनेर चाहिँ हामीलाई एउटा ऊ दिनुभएको छ, प्रिन्ट आउट दिनुभएको छ होइन। त्यो चाहिँ पढ्नु भनेर दिनुभएको छ, यस्तो क्वेसनहरू पढ्न लगाउँछ भनेर सिकाउनु भएको छ। अनि त्यही नै हो आजको कन्सल्टेन्सी जानुको कारण चाहिँ अब सरहरूसँग गफगफ गरियो होइन। अब भने अब कन्सल्टेन्सीको चाहिँ हामी भनेको जल्दो बल्दो नयाँ होइन, मान सान दाम भनेको चाहिँ हामी नै हो होइन। त्यही भएर चाहिँ बोलाएर अब एकछिन गफसप गर्नुभयो, सरहरूसँग गफसप गऱ्यौँ हामी पनि होइन। अनि सरहरूले चिया सिया खुवाउनु भयो, खायौँ, गफसप रमाइलो गऱ्यौँ होइन। त्यही नै थियो कन्सल्टेन्सीमा। अनि अब त्यही नै हो, कसैलाई एम्बेसीको अब पिडिएफ चाहिन्छ भने चाहिँ म पिडिएफ पनि सेन्ड गर्न सक्छु होइन। मसँग त्यही 100-150वटा चाहिँ क्वेसनहरू, क्वेसन भन्नाले नै सेन्टेन्सहरू छ, त्यो खाले चाहिँ पढ्नको लागि काम लाग्छ। अनि योमा चाहिँ अब सिर्फ खान्जी युज भएर ऊ बनाइरहेको छ, सेन्टेन्सहरू बनाइरहेको छ होइन। त्यही नै छ। अब हिरागाना काताकाना चाहिँ पढ्न सक्नुपर्ने हुन्छ। मिस्टेक भनेको चाहिँ यही खान्जीमा हुन्छ होइन। अनि हिरागाना काताकाना चाहिँ मिस्टेक गर्नु भएन पढ्नको लागि। सो गाइज, अब अरू के भन्नुपर्दा भन्दाखेरिमा चाहिँ अब पैसाको कुरा हो होइन। अब मिनिमम 15 लाख चाहिँ लागिहाल्छ अब जापान जानको लागि। सो अब त्यही नै हुन्छ। अब यसलाई त्यो कस्टलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा हजुरहरूको हातमा हुन्छ होइन। फीहरू भयो, फी चाहिँ जापानको स्कुलको फी चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा सबै प्रायः स्कुलको चाहिँ 5 लाखदेखि 7 लाखसम्मको भइरहन्छ क्या, सबै स्कुलको फी चाहिँ हुन्छ होइन, त्यही एभरेजमा हुन्छ। अनि हजुरको फी चाहिँ बढ्ने भनेको चाहिँ होस्टेल फीले बढ्ने हुन्छ। होस्टेल फी कसैको राम्रो छ भने चाहिँ, होस्टेल राम्रो छ भने चाहिँ त्यो चाहिँ फी अटोमेटिक बढी भइहाल्छ होइन। त्यही भएर चाहिँ अब के भनौँ भन्दाखेरिमा गएको चुज गर्नुभन्दा अगाडि अब के सिटी हेर्नु होला होइन, गएकोको सबै हेर्नु होला होइन। कन्सल्टेन्सीले त अब कन्सल्टेन्सीको काम भनेको चाहिँ हुन्छ नि सिर्फ अप्लाई गर्ने, उसको भिजा लगाइदिने, भिजा लगाएर पठाइदिने, अनि ऊबाट सर्भिस चार्ज बापत पैसा लग्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब जुनसुकै कन्सल्टेन्सीको पनि थिङ हुन्छ नि त, त्यही नै हुन्छ होइन। त्यही नै हो। अब आजको भिडियोमा चाहिँ अब त्यस्तो खास केही थिएन होइन, इम्पोर्टेन्ट कुराहरू भन्नुपर्ने होइन। मैले भिडियोमा बारम्बार भनिरहेको हुन्छु, ब्याङ्कहरू चाहिँ पैसा हाल्दाखेरि ब्याङ्क राम्रो हेर्नु होला, ब्याङ्क अनुसार रेट फरक हुन्छ, जापानिज एन्सको रेट फरक हुन्छ होइन। त्यो रेटले गर्दा हजुरहरूको 10-20 हजार अटोमेटिक लस भइरहेको हुन्छ। अब त्यही भएर चाहिँ ब्याङ्क राम्रोसँग चुज गर्नुभयो भने हजुरहरूको 10-20 हजार स्वत बच्छ है, योमा बच्छ। अनि मैले चाहिँ यस्तो भिडियोहरू चाहिँ खासमा हुन्छ नि जापान जान लागेबाट अनि कस्तो कस्तो प्रब्लमहरू आउँछ, कस्तो चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्नेहरू मैले टिप्सहरू दिइरहेको हुन्छु। अनि जुन मैले बनाउने भिडियोहरू हुन्छ नि, जुन भिडियो मैले अगाडि पोस्ट गरिरहेको छु युट्युबमा, त्यो भिडियोहरूमा चाहिँ जुन मैले फेस गरिरहेको हुन्छु नि त, अब मैले गएको फी हालेँ होइन, अब फी हाल्दाखेरिमा मलाई कतिको महँगो पऱ्यो अनि त्योभन्दा ब्याङ्कहरू अर्को ब्याङ्क सस्तो छ कि नै भनेर चाहिँ मैले रिकमेन्डेड गरिरहेको हुन्छु, यस्तो खाले भिडियोहरू बनाइरहेको हुन्छु होइन।
कस्तो हुन्छ भन्दाखेरिमा मैले भोगेको चिजहरू चाहिँ हजुरले नभोगुन्, अनि मलाई परेको कष्ट चाहिँ हजुरहरूलाई नपरोस् भनेर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु होइन। त्यसमा चाहिँ हजुरहरूले धेरै माया पनि देखाइदिनु भएको छ। यस्तै गरी माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। यही नै थियो आजको भिडियोमा, आजको भ्लगमा चाहिँ यति नै थियो होइन। सो गाइस, नेक्स्ट भ्लगको सम्म है त।